रवि लामिछानेलाई चाहिँ एकदमै विरोधको रूपमा ऊ हुनुहुन्थ्यो। सबैभन्दा पहिला आज तपाईँ नै धन्यवाद दिन आइराख्नु भएको छ, के अब आशा जागेको त्यसो भए?
होइन। तर हामी चाहिँ के चाहन्छौँ भने अराजक बनेर होइन पीडितलाई झन् पीडामा राख्ने खालको वातावरण सिर्जना गर्न चाहन्नौँ।
उहाँको त्यो कदमको लागि सामान्य धन्यवादको लागि चाहिँ हामी उपस्थित भएका हौँ। जुन बिचमा कानुनको अलिकति ग्याप थियो, त्यो यो जुन फास्ट ट्र्याक आइसकेपछि त्यसले चाहिँ बचत फिर्तालाई चाहिँ सहयोग गर्छ भन्ने हामीलाई लाग्छ। सबभन्दा हाम्रो पहिलो माग भनेको जुन थियो एक नम्बरको बुँदा बचतकर्ताहरू सहितको जुन शक्ति सम्पन्न एउटा आयोग गठन गर्नुपर्छ भनेर उहाँले हिजो क्याबिनेटमा लग्नुभयो र त्यसलाई पास गराउनु भयो भनिसकेपछि यदि त्यो अब यो त आन्दोलनको एउटा रूप हो, अलिकता सङ्केत आएको हुनाले नै हामीले त्यतापट्टि उहाँलाई चाहिँ धन्यवाद दिएको हो।
तत्काल हिजो मात्रै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले क्याबिनेटमा जुन प्रस्ताव लगेर जानुभयो त्यो प्रस्ताव पीडितहरू छटपटाइरहेका छन्, औषधि नपाएर तर्पिरहेको अवस्थामा फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो कानुन बनाएर गलत गर्नेहरूलाई चाहिँ तत्काल कानुनी दायरामा ल्याएर हुन्छ कि या बचतकर्ता पीडितहरूको रकम कसरी चाहिँ फिर्ता गराउन सकिन्छ भन्ने हेतुका साथमा उहाँले जुन कदम अगाडि बढाउनु भएको छ त्यो विषयलाई लिएर चाहिँ यहाँ आज छलफल थियो। सोही छलफलमा पत्रकार सम्मेलनमा चाहिँ जति कुराहरू हामीले राखेका छौँ यहाँहरूले हेरिसक्नु भएको छ र हामी त्यही विषयलाई लिएर जसरी उहाँले फास्ट ट्र्याकमा यो काम गर्नुपर्छ भन्नुभएको छ, यो कामलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाइदिएर सम्पूर्ण सम्बन्धित सरकारवाला मन्त्रालयले पनि यसमा चासो राखेर काम भइदियो भने एकदमै हामी आभारी हुने थियौँ र आजको लागि जुन कदम अगाडि बढाउनु भएको छ त्यसैका लागि विशेष धन्यवाद दिन हामी आएका हौँ।
तपाईँ आन्दोलन गर्ने क्रममा सबैभन्दा धेरै आन्दोलन कुटाइ पनि खानुभयो, विभिन्न किसिमका घटनाहरू घटे। त्यति बेला रवि लामिछानेलाई चाहिँ एकदमै विरोधको रूपमा ऊ हुनुहुन्थ्यो। सबैभन्दा पहिला आज तपाईँ नै धन्यवाद दिन आइराख्नु भएको छ, के अब आशा जागेको त्यसो भए?
होइन, यस्तो हो, त्यतिखेर जस्तो रवि लामिछानेज्यू गृहमन्त्रीको ठाडो आदेशमा चाहिँ गोली हान्ने आदेश छ भन्दै चाहिँ प्रहरीले कुटपिट गरेको थियो, त्यसको माग पनि हामीले गरेका छौँ र त्यो माग चाहिँ जस्तो एसके खड्का भन्ने इन्सपेक्टर थिए, उनले चाहिँ हामीलाई चाहिँ त्यो गाली गर्दै जस्तो हामीले उशृङ्खल गरेको भए, कानुन हातमा लिएर चाहिँ विभिन्न गतिविधि गरेको भए या सडक अवरोध गरेर चाहिँ तोडफोड गरेको भए स्वाभाविक रूपमा सुरक्षा संयन्त्रले गर्नुपर्ने दायित्व उसका आफ्नो दायित्व चाहिँ र उसका कदमहरू अगाडि बढाएर हामीलाई गर्ने काम कारबाही त्यो आफ्नो ठाउँमा छ। उसले चाहिँ सुरक्षाको दृष्टिकोणले हामीलाई नियन्त्रणमा लिने एउटा कुरा हुन्छ, तर व्यक्तिगत रूपमा रिस राग साधेको जस्तो आमा गाली दिँदै अनैतिक शब्दहरू प्रयोग गर्दै चाहिँ मुक्का घुसन चाहिँ यसरी प्रहार गर्ने, यसरी चाहिँ हामीमाथि दमन गर्ने खालको गतिविधि र ठाडो गृहमन्त्रीज्यूको आदेश हो भन्दै चाहिँ कुटपिट गर्दाखेरि त जसलाई पनि रिस उठ्छ नि, उठ्दैन होइन?
रिसको आवेगमा भन्नुभएको।
रिसको आवेगमा होइन, यो मनबाटै भनेको त्यतिखेर। किनभने अब जस्तो हामीले भनेका छौँ नि, राम्रो सम्मान हुन्छ, अहिले जस्तो राम्रो कदम चाल्नुभयो हामी सम्मान गर्छौँ, तर भोलि यदि यो कार्यान्वयन भएन भने फेरि हामीले विरोध जनाउनु पर्ने अवस्था त हुन्छ नै।
अब चाहिँ कतिको आश्वस्त कतिको हुनुहुन्छ?
तर आजको लागि जति गरिदिनु भयो हामी एकदम मनबाटै नमन गर्छौँ, सम्मान गर्छौँ। तर यो काम जस्तो कागजी रूपमा अगाडि चाहिँ हाम्रा सम्झौताहरू भएका छन् त्यति मात्रै नभएर पीडितले जबसम्म न्याय पाउँदैनन् तबसम्म चाहिँ न्यायको महसुस हुँदैन। त्यसै
कतिपटक तपाईँहरूले सम्झौता गर्नुभयो?
हाम्रो त पटक पटक गर्दा 3 पटक सम्झौता भइसकेको छ। अब
कुन कुन मन्त्रालयसँग सम्झौता गर्नुभयो?
अब योभन्दा अगाडि त जुन सम्झौता सहकारी मन्त्रालयसँग भयो र त्यस पश्चात चाहिँ गृह मन्त्रालय, अर्थ मन्त्रालय र सहकारी मन्त्रालय, यो
खास यो सहकारी मन्त्रालयले नै हेर्नु पर्थ्यो यो केसलाई चाहिँ, तर गृहमन्त्रीज्यूलाई चाहिँ एकहोरो खेदिरहेको अवस्था छ र गृहमन्त्रीले नै यसलाई हेर्नुपर्छ भनिराखेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यस्तो हुन्छ। अब विभिन्न एङ्गल हुन्छ, एउटै मन्त्रालयले सबै काम गर्न सक्दैन। जस्तो सहकारीको विषय चाहिँ सहकारी मन्त्रालय अन्तर्गतै पर्ने हो होइन, सहकारी मन्त्रालयबाट नै कानुन बन्ने हुन्, त्यो एउटा कानुनी दायरा छ। र तर के छ भने जस्तो विभिन्न पक्राउ पुर्जीका विषयहरू हुन्छन्, मान्छेलाई चाहिँ नियन्त्रणमा लिने, अनुसन्धान गर्ने, छानबिन गर्ने लगायतको जिम्मेवारी चाहिँ गृह मन्त्रालयमा पर्ने भएका कारणले गर्दाखेरि यो कतिपय कुरा यहाँसँग पनि जोडिन्छ। त्यसैले जस्तो ती कामहरूलाई पनि एकदमै फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो कडा रूपमा चाहिँ काम होस् भन्ने हाम्रो चाहना हो। त्यसैले कतिपय कुराहरू यहाँसँग पनि जोडिन्छन्, अब कतिपय कुराहरू कानुन मन्त्रालयसँग पनि जोडिन्छन्, कतिपय कुराहरू अर्थ मन्त्रालयसँग पनि जोडिन्छन्। बजेटका कुराहरू आउँदाखेरि कानुन संशोधन गर्दा कानुन मन्त्रालयसँग जोडिन्छ र यो तपाईँको कतिपय कुराहरू चाहिँ अब सहकारी मन्त्रालयसँग जोडिन्छ। यी सबै कुराहरू चाहिँ सम्बन्धित सरकारवाला 4-5वटा मन्त्रालयसँगै जोडिने भएको कारणले गर्दाखेरि यी सबै मन्त्रालय सरकारवाला मन्त्रालय नमिलेर काम नगरेसम्म यो सम्भव छैन। र बाँकी कानुनी पाटोका कुराहरू गर्दै गर्दाखेरि हाम्रो संरक्षकज्यू हुनुहुन्छ भीम श्रेष्ठज्यू, उहाँले भन्नुहोला, किनभने उहाँ विज्ञको रूपमा हुनुहुन्छ होइन। अन्य कुराको सवाल छ, अन्य कुराको जवाब दिनु छ भने यहाँले कानुनी पाटोबाट जाँदै गर्दा कानुनले त कसैलाई पनि छुट दिँदैन होइन। जस्तो उहाँहरूले मिलेर जस्तो मसँग तिर्ने क्षमता छ, मैले तिर्न पाउनुपर्छ भनेर सरेन्डर गरेर अगाडि तिर्ने वातावरण सिर्जना हुन्छ भने र तिराइदिने वातावरण हुन्छ भने त हामीले आज होइन विगतका दिनहरूमा निरन्तर भनिराखेका छौँ। यहाँहरूले आन्दोलनमा पनि हेर्नुभयो होला, हामीले भनेका छौँ दिने व्यक्ति राम्रालाई हामी सधैँ सम्मान गर्छौँ, तर नराम्रालाई चाहिँ कानुनी कारवाही हुनु पर्यो भन्ने हाम्रो माग हो। जस्तो तपाईँले भने जसरी यदि तिर्न चाहन्छ आउँछ भने हामी पनि सहयोग गर्छौँ, किनभने पीडितलाई त राहत चाहिएको, पीडितलाई त आफ्नो बचत रकम चाहिएको हो, आफ्नो बचत फिर्ता चाहिएको हो। यहाँ त द्वन्द्व सिर्जना गर्ने, यसलाई चाहिँ उत्तेजनामा लगेर चाहिँ यहाँ विभिन्न दुर्घटना घटाउने त्यस्तो नियत हाम्रो छैन।
बचत फिर्ता गर्यो भने कानुनी रूपमा तपाईँहरू माफी दिन तयार हुनुहुन्छ?
अब त्यो कानुनको पाटो हामीले चाहिँ दिन सक्छौँ भन्ने कुरा हाम्रो पाटो भयो, तर कानुनले के गर्छ, कानुनले छोड्दैन भन्ने कुरा त अब हामीले बोलेर पनि हुँदैन होइन। तर हामी चाहिँ के चाहन्छौँ भने अराजक बनेर होइन पीडितलाई झन् पीडामा राख्ने खालको वातावरण सिर्जना गर्न चाहन्नौँ। हामी चाहन्छौँ सक्दो जसरी हुन्छ बचतकर्ताले बचत फिर्ता पाउनुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
तर्फबाट एक वर्षदेखि आन्दोलन भइराखेको छ। बिचमा वार्ताहरू पनि भए, वार्ताहरूले सकारात्मक परिणाम लिन चाहिँ सकेनन्। अब यो हामीले सबभन्दा यो वार्तामा उठाएको एउटा कुरा के हो भनेदेखि यहाँ बिचमा कानुनको ग्याप छ। जुन सहकारी को जुन ऐन र नियमावलीहरू छन् त्यो ऐन नियमावलीहरूलाई पूर्ति गर्नको लागि एउटा अधिकार सम्पन्न आयोग फास्ट ट्र्याकबाट गठन गर्नुपर्छ भन्ने नै हाम्रो मान्यता थियो। त्यसलाई उहाँले उठाउनु भयो, हिजो जब क्याबिनेटमा राख्नुभयो र क्याबिनेटबाट पारित गराउनु भयो भनिसके एउटा आशाको जुन झिल्को छ होइन, बचतकर्ताको रकम फिर्ता आउने खालको, त्यो भएको कारणले के हो भन्ने हामी बुझ्नलाई र उहाँको त्यो कदमको लागि सामान्य धन्यवादको लागि चाहिँ हामी उपस्थित भएका हौँ। जुन बिचमा कानुनको अलिकति ग्याप थियो त्यो यो जुन फास्ट ट्र्याक आइसकेपछि त्यसले चाहिँ बचत फिर्तालाई चाहिँ सहयोग गर्छ भन्ने हामीलाई लाग्छ
धेरै आश्वासनमा हुनुहुन्छ तपाईँ, पक्कै पनि जुन बचतकर्ताले जम्मा गरेको पैसा अब पक्कै पनि पाउँछन् भन्ने आश्वासन।
होइन। त्यसमा त अब कानुनी पाटाहरू धेरै छन् होइन। उनीहरूको बचतकर्ताहरूले पाउने भनेको जुन सहकारीको रकम उनीहरूको सम्पत्तिबाटै फिर्ता पाउने हो। ती सम्पत्तिहरू कहाँ छन् के छन् त्यसमा जुन गृह मन्त्रालय सक्रिय भएन भनेदेखि अब यो चाहिँ अगाडि नबढ्ने पनि हुनसक्छ। तिनीहरूलाई समाउनदेखि लिएर उनीहरूको सम्पत्ति कब्जा गर्नेदेखि लिएर हरेक कुरामा गृहको सहयोग हुनसक्छ। अब हामी यहाँ मात्रै होइन, हामी सहकारी मन्त्रालयमा मन्त्रीज्यूलाई नै हामीले पटक पटक भेट्यौँ, सहकारी विभागमा पनि भेट्यौँ, अधिकार सम्पन्न जुन छ सङ्कटग्रस्त सम्पन्न त्यहाँ पनि हामी गयौँ। त्यहाँ गइसकेपछि कतिपय कुराहरू गृहसँग अल्झिएका कुराहरू, जनशक्तिको कुराहरू पनि यहाँ रहेको हुँदो रहेछ। त्यो कुराहरू समेत राख्नको लागि र हामीले जुन अगाडिका सम्झौताहरू छन् ती सम्झौताहरू सहित त्यो पेस गर्ने र जुन हिजोको जुन क्याबिनेटबाट मिटिङ भएको छ त्यसबाट अलिकति आशाको दियो बलेको हुनाले हामी त्यसमा उहाँलाई धन्यवादको लागि हामी आएको। समस्यामा रहेका त होइनन् होइन, जस्तै हाम्रै सम्पर्कमा पनि करिब 350 जति सहकारीहरू चाहिँ सम्पर्कमा आएको छ। त्यसमध्येमा कसैको ठुलो समस्या छ, कसैको सानो समस्या छ, सबैको एउटै समस्या छैनन्। ठुला सहकारीहरू जुन समस्याग्रस्तमा पनि अहिले 20वटा सहकारी समस्याग्रस्तमा पनि गइसकेको छ, लगायत केही अन्य सहकारीहरू पनि त्यस्तो खालको अवस्था छ। त्यही कारणले गर्दाखेरि जुन सहकारीहरूको समस्याले गर्दा आर्थिक सङ्कट उत्पन्न भयो देशमा नै, जुन मुद्राको चलायमान हुनुपर्ने अवस्था हो होइन, त्यो चलायमानै नभएको कारणले गर्दाखेरि अन्य सङ्कटहरू गहिरिँदै गयो। ऋणीहरूले चाहिँ जब सहकारीबाट ऋण लिएका छन् त्यो ऋण लिएकाहरूलाई पनि फिर्ता नगर्ने अनि बचत पनि अन्य नहुने गर्दाखेरि यो गहिरिँदै बैङ्कसम्म यसको जालो चाहिँ पुगेको छ। त्यसैले जुन सहकारीहरूमा अलिक बढी समस्या देखिएको छ, सञ्चालकहरू बेपत्ता छन्, उनीहरूलाई खोज्नको लागि पनि प्रमुख हामी कहाँ आउने माग पनि बचतकर्ताहरूको माग पनि त्यही छ कि सहकारीका सञ्चालकहरू फरार भएको हुनाले उनीहरूलाई पनि समाउनको लागि चाहिँ प्रयास गरिदिनु पर्यो भन्ने उहाँहरूको माग र हामीले पनि त्यही देखेको हुनाले त्यसको लागि पनि हामीले उहाँ समक्ष।
योभन्दा अगाडि।